साथीहरू, आज हामीले हेर्नेछौँ फ्रीमा विन्डोज 10 को आइएसओ फाइल हामीले कसरी डाउनलोड गर्ने भन्ने बारेमा। र साथीहरू, अब कुरा गरौँ हामीलाई आइएसओ फाइल किन चाहियो। आइएसओ फाइल जब पनि हाम्रो विन्डोजलाई क्र्याक हुन्छ या विन्डोजमा कुनै प्रब्लमहरू हुन्छ, इररहरू आउँछ भनेपछि हामीसँग आइएसओ फाइल भयो भने एकदमै राम्रो हुन्छ। र साथीहरू, यदि तपाईँहरूसँग ओरिजिनल विन्डोज छ भने तपाईँसँग रिकभरी मोड पनि हुनसक्छ र कहिले कहिले के हुन्छ भनेपछि रिकभरी मोड चाहिँ तपाईँको राम्रो तरिकाले काम गर्दैन करप्ट भएको अवस्थामा। र साथीहरू, विन्डोज 10 को अपडेटहरू चाहिँ हरेक महिना या 3-4 महिनामा नयाँ नयाँ अपडेटहरू आइरहेको हुन्छ र तपाईँहरूले चाहिँ अपडेट गर्न खोज्नुहुन्छ, कहिले कसो त्यो अपडेट पनि हुँदैन। र अपडेट नभएको कारणले गर्दाखेरि यदि तपाईँहरूसँग आइएसओ फाइल छ भने तपाईँले डाउनलोड गरेर सजिलो तरिकाले तपाईँले अपडेट गर्न सक्नुहुन्छ, जुन चाहिँ हामीले अफलाइन अपडेट भनिन्छ। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, यदि तपाईहरुले टेक एनपिएल च्यानल सब्स्क्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू, यदि तपाईहरुले टेक एनपिएल च्यानललाई अझसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला, किनभनेपछि हामीले दैनिक रूपमा टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोहरू नेपालीमा लिएर आउने गर्दछौँ। साथीहरू, माइक्रोसफ्टको अफिसबाट हामीले सजिलो तरिकाले चाहिँ अपडेट भएको आइएसओ फाइल सजिलो डाउनलोड गर्न सकिन्छ। साथीहरू, यदि तपाईँहरूसँग चाहिँ ओरिजिनल विन्डोज छ भने तपाईँहरूले चाहिँ माइक्रोसफ्टबाट सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ या तपाईँहरूले चाहिँ अरू वेबसाइटबाट पनि तपाईँले सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरू, आज हामीले हेर्नेछौँ कि माइक्रोसफ्टको अफिसबाट फ्रीमा आइएसओ फाइलहरूलाई या विन्डोजको आइएसओ फाइलहरूलाई कसरी डाउनलोड गर्ने भन्ने बारेमा। साथीहरू, सबैभन्दा पहिला हामीलाई चाहिँ माइक्रोसफ्ट अफिसको वेबसाइटमा जानुपर्ने हुन्छ। वेबसाइटको लागि मैले तपाईँलाई अलरेडी डिस्क्रिप्सन बारमा लिङ्क दिइसकेको छु। र साथीहरू, जब तपाईँहरूले त्यो डिस्क्रिप्सनको बारको लिङ्कमा क्लिक गर्नुहुन्छ तपाईँहरूले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र साथीहरू, हामीले चाहिँ सजिलो तरिकाले आफ्नो विन्डोज अपडेट गर्नको लागि हामीले सेटिङमा पनि जान सक्छौँ। जस्तै हामी स्टार्ट मेनुमा जानु, स्टार्ट मेनुमा गइसकेपछि तपाईँलाई सेटिङमा जानुपर्ने हुन्छ र सेटिङमा गइसकेपछि तपाईँले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि हामी जान्छौँ update and security. Update and सेक्युरिटीमा गइसकेपछि साथीहरू, तपाईँले सजिलो तरिकाले यहाँ चेक फर अपडेट गर्न सक्नुहुन्छ। चेक फर अपडेटमा क्लिक गर्नु भने तपाईँले यहाँ अपडेट देखाउँछ साथीहरू। र साथीहरू, कहिले कसो के हुन्छ भनेपछि नेटवर्कको इररले गर्दाखेरि चाहिँ तपाईँहरूसँग चाहिँ जस्तै 2 GB या 3 GB को अपडेटहरू आइदियो भने चाहिँ तपाईँले चाहिँ अपडेट गर्नुहुन्छ, अटोमेटिकली यहाँबाट अपडेट हुन्छ र कहिले कसो इन्स्टल हुँदैन, त्यहाँ चाहिँ कुनै कुनै इररहरू आउँछ। त्यसैले हामीलाई चाहिँ आइएसओ फाइलको आवश्यकता पर्छ साथीहरू। त्यसै गरी साथीहरू, अर्को तरिका तपाईँले कसरी अपडेट गर्न सक्नुहुन्छ भनेपछि जस्तै अब यहाँ चाहिँ अप्रिल 10 को अपडेट आएको छ भने तपाईँले असिस्टेन्टको द्वारा पनि अपडेट गर्न सक्नुहुन्छ। असिस्टेन्टको द्वारा पनि अपडेट गर्दाखेरि यो चाहिँ अनलाइन अपडेट भएको कारणले गर्दाखेरि कहिले कसो चाहिँ के समस्या आउँछ भने सेम प्रब्लम चाहिँ त्यहाँ पनि देखाउँछ त्यो। त्यही भएर हामीले चाहिँ के गर्छौँ भनेपछि प्रायः जसो आइएसओ फाइल डाउनलोड गर्छौँ। आइएसओ फाइल डाउनलोड गरिसकेपछि हामीले चाहिँ अरूको कम्प्युटरमा युज पनि गर्न हामीले सजिलो तरिकाले सकिन्छ। यसलाई चाहिँ बुट गरेर युएसबीमा राइट आफूलाई चाहियो भने छिटो र मिठो तरिकाले हामीले सजिलो तरिकाले त्यसलाई इन्स्टल पनि गर्न सकिन्छ साथीहरू। त्यसको लागि सबैभन्दा पहिला जुन तपाईँले देख्नुहुन्छ सेकेन्ड अप्सनमा जानु होला, create Windows to install media भनेको छ। यो चाहिँ हामीले चाहिँ यो जुन पनि अब हामीले चाहिँ आइएसओ फाइल चाहिँ हामीले क्रिएट गरिन्छ मिडियाको लागि, त्यसलाई हामीले चाहिँ डाउनलोड टुल गर्नु होला। एउटा टुल्स हामीले यहाँबाट डाउनलोड गर्नुपर्ने साथीहरू। त्यसपछि तपाईँले डाउनलोड टुलमा चाहिँ क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईँले एउटा सानो फाइल आउनेछ। र साथीहरू, मैले अलरेडी त्यो टुल्सलाई डाउनलोड गरिसकेको छु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मिडिया क्रिएसन टुल जुन छ त्यो 1803 छ, जुन चाहिँ यो चाहिँ अप्रेलमा चाहिँ अलरेडी उनीहरूले अपडेट गरिसकेको थियो भने चाहिँ जस्ट न्यू भर्जन हो। त्यसपछि हामीले चाहिँ यसलाई डबल क्लिक गरौँ साथीहरू। र साथीहरू, जब तपाईँहरूले त्यसलाई डबल क्लिक गर्नुहुन्छ, रन एज ए एडमिनिस्ट्रेटर गर्नु होला, एडमिनिस्ट्रेटरमा रन गर्नु होला। त्यसपछि तपाईँहरूसँग चाहिँ एउटा यस्तो खालको पपअप विन्डोज आउनेछ साथीहरू। र साथीहरू, यसको लागि केही टाइम दिनु होला, किनभने यसले इन्टरनेटमा खोज्छ त तपाईँको जुन ल्यापटप छ या तपाईँको कम्प्युटर छ त्योसँग चाहिँ उसको कम्पेरिटी छ कि छैन, त्यसको चाहिँ कन्फिगरेसनहरू सबै चेक गरिसकेपछि उसले तपाईँहरूलाई चाहिँ एउटा सानो फिडब्याक दिन्छ, जहाँबाट हामीले सजिलो तरिकाले चाहिँ हामीले डाउनलोड गर्ने हो या हामीले चाहिँ अनलाइनै डाइरेक्ट इन्स्टल गर्ने हो भन्ने बारेमा उसले चाहिँ अपडेट दिएको हुन्छ साथीहरू। र साथीहरू, just took me 3 minutes, 2 to 3 minutes भन्दा धेरै चाहिँ टाइमले लिएन। तपाईँलाई पनि त्यस्तो खालको टाइम लिन्छ तपाईँको इन्टरनेटको स्पिड अनुसार र तपाईँको चाहिँ आफ्नो सिस्टमको चाहिँ कन्फिगरेसनले चेक गर्नको लागि। सो त्यसपछि साथीहरू, तपाईँलाई यस्तो खालको एउटा चाहिँ इन्टरफेस देख्न सक्नुहुन्छ। डेफिनेटली हामीले चाहिँ यसलाई तल सरल लगेर चाहिँ एक्सेप्ट गर्नुपर्छ धेरै एक्ज्याक्टली होइन। अब हामीले चाहिँ यसलाई चाहिँ एक्सेप्ट गर्न भने डेफिनेटली हामीले चाहिँ विन्डोज चाहिँ इन्स्टल गर्नै सक्दैनौँ। सो त्यसपछि हामीले यसलाई एक्सेप्ट गर्नु होला। एक्सेप्ट गरिसकेपछि साथीहरू, तपाईँहरूलाई चाहिँ जुन जुन अपडेटहरू छ नयाँ अपडेटहरू, त्यो अपडेटहरू तपाईँको छेउमा लिएर आउनेछ। र साथीहरू, केही समयपछि तपाईँहरूसँग चाहिँ यस्तो खालको एउटा इन्टरफेस आउने साथीहरू, जसमा चाहिँ तपाईँहरूले चाहिँ दुईवटा चाहिँ उसले सोधिरहेको हुन्छ।
अपग्रेड this PC, या तपाईँहरूले चाहिँ सेम कम्प्युटर या ल्यापटपलाई चाहिँ अपग्रेड गर्न चाहनुहुन्छ भने तपाईँले जस्तै यहाँ टच अलरेडी छ, त्यसपछि तपाईँले यहाँबाट नेक्स्ट गर्न सक्नुहुन्छ साथीहरू। या चाहिँ create installation media, USB flash drive, DVD or ISO file for another PC भनेको हुन्छ। डेफिनेटली हाम्रो चाहिँ अरू पिसीको लागि चाहियो भनेको हुन्छ। हामीले सजिलो तरिकाले चाहिँ यहाँबाट डाउनलोड गर्न सकिन्छ। सो हामीले चाहिँ अब अरू पिसीको लागि भन्नुपर्छ। हामीले चाहिँ जुन छ क्रिएट इन्स्टलेसन ड्राइभ जुन छ त्यसमा तपाईँहरूले चाहिँ क्लिक गर्नुहोला साथीहरू। त्यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले यसलाई नेक्स्ट गर्नुहोला। र साथीहरू नेक्स्ट गरेपछि तपाईँसँग नेक्स्ट स्टेप आउँछ। जस्तै तपाईँहरूको जुन पिसी चाहिँ जुन छ त्यो चाहिँ 32 बिटको हो या कुन हो यसको र एडिसन कुन चाहिँ छ र ल्याङ्ग्वेजको बारेमा आउँछ। जस्तै यो यही कम्प्युटरको चाहिँ कन्फिगरेसन छ भने चाहिँ डेफिनेटली तपाईँहरूले चाहिँ यसलाई चाहिँ होइन अनचेक गर्नु पर्दैन। यदि तपाईँहरू चाहनुहुन्छ कि डिफ्रेन्ट छ या डिफ्रेन्ट डाउनलोड गर्छु भने तपाईँले यसलाई चाहिँ अनचेक गर्नुपर्छ साथीहरू। स्पेसली चाहिँ भनेपछि जस्तो हाम्रो चाहिँ यो जुन ल्याङ्ग्वेज छ, ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिसै हुन्छ, definitely keep as it is. त्यसपछि विन्डोज 10 को चाहिँ एडिसन छ, तपाईँसँग विन्डोज 10 नै भयो, अरू विन्डोजको दिएको छैन। मेन कुरा हुन्छ तपाईँहरूको चाहिँ 64 बिट आर तपाईँको छ चाहिँ 32 बिट। र साथीहरू यदि तपाईँहरू चाहिँ आइएसओ फाइल चाहिँ अरू कुनै साथीहरूको पिसीको लागि या ल्यापटपको लागि गर्दै हुनुहुन्छ या तपाईँहरू चाहिँ 32 बिटको हो या 64 बिटको हो त्यो तपाईँहरूलाई थाहा छैन भनेपछि don't worry about it, तपाईँले सजिलो तरिकाले यहाँबाट पनि चुज गर्न सक्नुहुन्छ साथीहरू। यदि तपाईँहरूसँग थाहा छ भने त is okay, that's much much better, तपाईँले सजिलो तरिकाले सेट गर्न सक्नुहुन्छ। जस्तै यसलाई ड्रप डाउन मेनुमा तपाईँले टच गर्नुभयो भने तपाईँले देख्नुहुन्छ एउटा चाहिँ छ 32 बिटको, त्यसपछि छ 64 बिटको, त्यसै गरी चाहिँ बोथ छ। तपाईँले बोथमा क्लिक गर्नु होला साथीहरू। यदि तपाईँहरूसँग डाउट छ भने या तपाईँलाई एक्ज्याक्टली तपाईँलाई थाहा छ भने तपाईँले चाहिँ 32 अर 64 बिटमा चाहिँ टच गर्नु होला या तपाईँले क्लिक गर्नु होला। त्यसपछि हामी चाहिँ नेक्स्ट गर्नेछौँ साथीहरू, यसलाई नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि साथीहरू तपाईँसँग चाहिँ दुईवटा अर्को अप्सन आउने जहाँ लेखेको छ युएसबी फ्ल्यास ड्राइभ। र साथीहरू यदि तपाईँले चाहिँ तपाईँहरूसँग चाहिँ युएसबी छ या डाइरेक्ट तपाईँले युएसबीमा गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो ल्यापटपसँग तपाईँले आफ्नो युएसबीलाई कनेक्ट गर्नु होला र कनेक्ट गरिसकेपछि डाइरेक्ट तपाईँले यहाँबाट नेक्स्ट गरेर तपाईँले डाइरेक्ट आफ्नो युएसबीमा पनि त्यो जुन सफ्टवेयर छ हाम्रो भनौँ न विन्डोजलाई तपाईँले सजिलो तरिकाले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र अटोमेटिकली बुटेबल हुन्छ। र यदि तपाईँ चाहनुहुन्छ कि यो चाहिँ आइएसओ फाइलमा चाहिँ डाउनलोड गरौँ र पछि चाहिँ मैले चाहिँ आइएसओ फाइल ट्रान्सफर गर्छु, मसँग अहिले चाहिँ युएसबी छैन भन्ने चाहनुहुन्छ भने don't worry about it, you can do it that one later also. So त्यसपछि आइएसओ फाइलमा हामी चाहिँ सेलेक्ट गरौँ, किन म चाहिँ अहिले आइएसओ फाइलमा सेलेक्ट गर्न गइरहेको छु साथीहरू। त्यसपछि हामीले आइएसओ फाइलबाट चाहिँ युएसबी बुट चाहिँ गर्नेछौँ। त्यसपछि साथीहरू यसलाई चाहिँ नेक्स्ट गर्न गइरहेको छु म चाहिँ, यसमा नेक्स्ट गर्नु होला। र साथीहरू जब तपाईँ यसलाई नेक्स्ट गर्नुहुन्छ, नेक्स्ट गरेपछि यसले सोध्छ कि यसको डेस्टिनी तपाईँले चाहिँ कहाँ राख्न चाहनुहुन्छ, यो जुन अब यो आइएसओ फाइललाई तपाईँले कहाँ राख्न चाहनुहुन्छ, तपाईँले कुनै पनि एउटा फोल्डर चुज गर्नु होला या तपाईँले नयाँ फोल्डर यसमा बनाउनु होला साथीहरू। जस्तै मेरो लागि चाहिँ म डाइरेक्ट डेस्कटपमा चाहिँ गर्न गइरहेको छु राइट now. त्यसपछि यसलाई सेभ गर्नु होला साथीहरू। र सेभ गरिसकेपछि साथीहरू त्यसपछि यसलाई चाहिँ डाउनलोड चाहिँ सुरु गर्नेछ। र यो डाउनलोड जुन हुन्छ यो साइज चाहिँ 3.8 जिबीको हुनसक्छ, किनभने हामीले चाहिँ बहुत इन्स्टल गरिरहेका छौँ 64 बिट र 32 बिटको। र यसो चाहिँ छिटो र छिटो तरिकाले तपाईँको इन्टरनेटको स्पिड अनुसार चाहिँ डाउनलोड हुने साथीहरू। डाउनलोड भइसकेपछि तपाईँले चाहिँ आफ्नो आइएसओ फाइल पाउन सक्नुहुन्छ साथीहरू। यसरी तपाईँले सजिलो तरिकाले ओरिजिनल विन्डोजको जुन आइएसओ फाइल हो तपाईँले चाहिँ माइक्रोसफ्ट अफिसको कम्पनीबाट तपाईँले छिटो र छरिटो र मिठो तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरू मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरू यदि तपाईँहरू मध्ये कुनै साथी नयाँ आउनुभएको छ भने हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.